के नेपालमा नयाँ शक्ति उदाउँदैछ? यति बेला राजा र बालेनको गठबन्धनको चर्चा किन चुलिँदैछ? तपाईँलाई थाहा छ, आजको जनभावनाले एउटा स्पष्ट सन्देश दिइरहेको छ, देश परिवर्तन चाहन्छ, केवल नाराले होइन, परिणामले चाहन्छ। वर्षौं वर्षको राजनैतिक अस्थिरता, भ्रष्टाचार र विकासको ढिलो गतिले जनताको धैर्यता टुट्दै गइरहेको छ। यही बीचमा फेरि चर्चामा आएका छन् राजा ज्ञानेन्द्र शाह, जसलाई अनुभव र परम्परागत राष्ट्रवादी सोचको प्रतिनिधि मानिएको छ। अर्कोतर्फ प्रधानमन्त्री बालेन शाह, काम गरेर देखाउने, निर्णय लिन नडराउने र युवाको आशा बनेका एक कार्यक्षमता भएका युवा नेता। अब प्रश्न उठिरहेको छ, के अनुभव र ऊर्जाको यो संयोजन नेपालको नयाँ विकल्प बन्न सक्छ? सामाजिक सञ्जालदेखि सडकसम्म मानिसहरूले यही विषयमा बहस गरिरहेका छन्। कोही भन्छन् देशलाई अब कडा नेतृत्व चाहिएको छ, कोही भन्छन् नयाँ सोच र पुरानो अनुभव मिल्नुपर्छ। तर वास्तविकता के हो भने जनताहरू परिणाम खोजिरहेका छन्, नेताको भाषण होइन। यदि यस्ता दुई फरक पुस्ताहरूको एउटै लक्ष्य देश बनाउन लाग्यो भने के नेपालले साँच्चीकै नयाँ दिशा पाउन सक्छ? या त यो केवल चर्चामा मात्रै सीमित रहन्छ, जुन समयसँगै हराएर जानेछ? के बालेन सरकारले संविधान संशोधन गरेर राजसंस्था पुनर्स्थापना गर्न? तपाईँ के सोचिरहनु भएको छ? के यस्तो संयोजनले नेपाल बदल्न सक्छ? कमेन्टमा आफ्नो विचार लेख्नुहोला र यस्ता विषयमा थप अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब र लाइक गर्न नबिर्सिनुहोला। दर्शक महानुभावहरू, उज्यालो मिसन डट कमले तयार पारेको यो भिडियो सामग्री तपाईँलाई कस्तो लागिरहेको छ? आफ्नो प्रतिक्रिया, सल्लाह, सुझाव तपाईँले कमेन्ट मार्फत दिन सक्नुहुन्छ। तपाईँ सबैको समय शुभ बितोस्। नमस्कार।